Hello everyone, welcome back to my YouTube channel The Magic of Yarn. सधैँ जस्तो आज पनि मैले तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएर आएकी छु। आज चाहिँ हामीले यस भिडियोमा सनफ्लावर बनाउन गइरहेका छौँ। हामी चाहिँ अब ढिला नगरी भिडियो सुरु गर्छौँ। सनफ्लावर बनाउन चाहिने सामानहरूबाट सुरु गर्छौँ। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले मैले के के सामान लिएर उपस्थित भएको छु, जसमा चाहिँ यो पहेँलो धागो रहेको छ, हरियो अनि यो त्यसको साथसाथै हामीलाई स्टफिङको लागि कटन चाहिन्छ अनि सिजर र हुक रहेको छ 2 mm को। सुरुमा यो पछाडिपट्टिको यो बेस बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले ग्रिन कलरको धागो लिएका छौँ। हामीले म्याजिक रिङबाट सुरु गर्नुपर्ने हुन्छ। म्याजिक रिङ बनाउनको लागि यसरी दुईवटा औँलामा धागोलाई बेर्ने, क्रस हुन्छ। त्यसपछि यसरी क्रुसलाई इन्सर्ट गरेर यसरी धागो तान्ने र एकचोटि यसरी क्रोसेट गरिदिने। त्यसपछि हाम्रो चाहिँ यो म्याजिक रिङ रेडी हुन्छ। हामीले चाहिँ यो म्याजिक रिङमा 6वटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यो म्याजिक रिङभित्रबाट यसरी क्रुसलाई इन्सर्ट गर्ने, धागो तान्ने र यो दुईवटा लुपलाई एकैचोटि क्रोसेट गरिदिने। हाम्रो चाहिँ यो सिङ्गल क्रोसेट भयो। यसरी नै हामीले चाहिँ एउटा बनायौँ। अब बाँकी 5वटा बनाउँछौँ। यसलाई चाहिँ हामीले टाइट गर्नको लागि चाहिँ यो धागोलाई यसरी तान्नुपर्ने हुन्छ। 4, 5, 6। हाम्रो चाहिँ यो म्याजिक रिङभित्र 6वटा सिङ्गल क्रोसेट भइसकेको छ। अब यसलाई यो धागोलाई चाहिँ यसरी हामीले तान्यौँ भने हाम्रो म्याजिक रिङ क्लोज हुन्छ। टाइट गर्नुपर्छ यसरी। त्यसपछि फर्स्टको स्टिच छ, यो स्टिचमा चाहिँ यसरी क्रुस इन्सर्ट गरेर स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। स्टिचको लागि चाहिँ हामीले क्रोसेट गर्दैनौँ, यसरी सिधै यो धागोलाई चाहिँ तानिदिन्छौँ। त्यसपछि एउटा चेन लिन्छौँ र फेरि ती जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर हामीले दुईवटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ, किनकि यो सुरुमा फर्स्टमा हामीले लिएको त्यो एउटा चेन चाहिँ हाम्रो स्किप हुन्छ। अब चाहिँ हामीले प्रत्येक स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्ने भएकाले सुरुको स्टिचमा पनि हामीले दुईवटा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। 1, 2, यसरी दुईवटा सिङ्गल क्रोसेट गर्यौँ। अब फेरि अर्को स्टिचमा पनि दुईवटा सिङ्गल क्रोसेट, यसरी 6वटा स्टिचमै दुई दुईवटा सिङ्गल क्रोसेट गरेर हाम्रो रोको अन्तिममा 12वटा सिङ्गल क्रोसेट हुन्छ हामीसँग। दुईवटा भयो, यसमा पनि हामीले दुईवटा गर्नुपर्ने हुन्छ। अर्को स्टिचमा पनि दुईवटा, यसरी हामीसँग चाहिँ अहिले टोटल 12वटा सिङ्गल क्रोसेट छ।
अब हामीले यहाँनिर स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। यसरी सिधै धागोलाई तान्नुपर्ने हुन्छ। यदि हजुरहरू चाहिँ मैले सुरु कहाँबाट गरेको स्टार्टिङ पोइन्ट थाहा पाउनु हुँदैन भने यहाँनिर चाहिँ मार्कर लगाउन सक्नुहुन्छ। अब पनि फेरि एउटा चेन लिएर अब चाहिँ हामीले एउटा स्टिचमा एउटा सिङ्गल क्रोसेट र अर्को सेकेन्ड स्टिचमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। त्यसरी 1 2 1 2 गर्दै जान्छौँ। Single crochet increase, single crochet increase. अब यो चेन 1 चेन भयो, यसलाई चाहिँ हामी गन्दैनौँ। सेम स्टिचमा एउटा सिङ्गल क्रोसेट, त्यसपछि अर्कोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट, फेरि एउटामा single crochet, single crochet, double crochet. अब चाहिँ हाम्रो रोको अन्तिमसम्म हामीसँग चाहिँ 18वटा सिङ्गल क्रोसेट हुन्छ। एउटा सिङ्गल क्रोसेट, दुईवटा, अब चाहिँ हाम्रो सकिसकेको छ। अब स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। फर्स्ट चेनमा, फर्स्ट स्टिचमा यसरी स्लिप स्टिच। अब चाहिँ हामीसँग यहाँ टोटल 18वटा सिङ्गल क्रोसेट रहेको छ। अब फेरि पनि एउटा चेन लिने, जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर एउटा सिङ्गल क्रोसेट, त्यसपछि फेरि अर्को स्टिचमा पनि एउटा सिङ्गल क्रोसेट र अर्को तेस्रो स्टिचमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। अब चाहिँ हामीले दुईवटा सिङ्गल क्रोसेट र इन्क्रिज, दुईवटा सिङ्गल क्रोसेट र इन्क्रिज गर्दै हामीसँग चाहिँ टोटल अब 24वटा सिङ्गल क्रोसेट हुन्छन् हाम्रो यो रोको अन्तिमसम्म। 1 2 3, तेस्रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट। यसरी नै यो रोलाई पनि कम्प्लिट गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो यो रो पनि कम्प्लिट भइसकेको छ। अब हामीसँग चाहिँ यसमा टोटल 24वटा सिङ्गल क्रोसेट रहेका छन्। अब चाहिँ यसरी स्लिप स्टिच गरौँ र चेन 1 ल्याउँ। चेन ल्याइसकेपछि सेम स्टिचमा सिङ्गल क्रोसेट, त्यसपछि अर्को एउटामा पनि सिङ्गल क्रोसेट र अर्को एउटामा पनि सिङ्गल क्रोसेट। अब चाहिँ हामीले तीनवटा स्टिचमा सिङ्गल क्रोसेट र इन्क्रिज गर्नुपर्ने हुन्छ। तीनवटा सिङ्गल क्रोसेट भयो, त्यसपछि इन्क्रिज। अब तीनवटा सिङ्गल क्रोसेट, 1 2 3, तीनवटामा सिङ्गल क्रोसेट अनि इन्क्रिज।
यसरी नै यो रो पनि कम्प्लिट गर्नुहोला। अब चाहिँ हामीसँग टोटल 30 वटा सिङ्गल क्रोसेटहरू रहन्छन्। अब 3 वटा सिङ्गल क्रोसेट अनि इन्क्रिज, 3 वटा सिङ्गल क्रोसेट, चौथोमा इन्क्रिज। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो यो रो पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ यसमा टोटल 30 वटा सिङ्गल क्रोसेट रहेका छन्। अब पनि फेरि स्लिप स्टिच गर्छौँ र अब चाहिँ हामीले एउटा अन्तिम एउटा रो बुन्नुपर्ने हुन्छ, जसमा चाहिँ 4वटा स्टिचमा सिङ्गल क्रोसेट र पाँचौं स्टिचमा 2वटा सिङ्गल क्रोसेट गर्छौँ एउटै स्टिचमा। त्यसपछि हामीसँग जम्मा यसमा चाहिँ 36 वटा सिङ्गल क्रोसेट हुन्छ र हाम्रो यो बेस पनि बनेर रेडी हुन्छ। चेन 1 गरौँ, जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिरबाट चेन एउटा सिङ्गल क्रोसेट, त्यसपछि अर्कोमा 2, अब 3, यसले चाहिँ 4, अब 4वटा सिङ्गल क्रोसेट भयो। र अब हामी इन्क्रिज गर्छौँ, एउटै स्टिचमा 2वटा सिङ्गल क्रोसेट, फेरि 1, 2, 3, 4, चारवटामा सिङ्गल क्रोसेट, त्यसपछि पाँचौं स्टिचमा 2वटा single crochet into same stitch. यसरी नै यो रो कम्प्लिट गर्नुहोला। र टोटल हामीसँग यो अन्तिम रो पनि हो, जसमा चाहिँ हाम्रो 36 वटा सिङ्गल क्रोसेट रहन्छन्। यो रो पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यसरी स्लिप स्टिच गर्छौँ। स्लिप स्टिच गरिसकेपछि यसरी एउटा चेन लिन्छौँ र यसमा चाहिँ हामीले यसरी धागो काटिदिन्छौँ, यसरी तान्छौँ, टाइट गरौँ। हाम्रो चाहिँ यो पछाडिको बेस बनेर रेडी भइसकेको छ। यसै गरेर तपाईहरुले ब्राउन कलरको पनि अगाडिको बेस सेम यसरी नै बनाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यसपछि यो दुईवटालाई यसरी जोड्छौँ र माथिको प्याटल बनाउनतिर लाग्छौँ। हाम्रो यो चाहिँ सुल्टो भयो। अब चाहिँ हामी यो उल्टो पार्ट, जुन उल्टो पार्ट छ त्यहाँबाट चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। अघि नै जहाँनिर चाहिँ एन्ड गरेका थियौँ त्यहीँनिर चाहिँ हामी जोड्छौँ। यसरी डाइरेक्ट धागोलाई जोडेर चेन 1 गर्ने अनि अझै दुईवटा चेन तान्ने। जम्मा जम्मै हामीले 3वटा चेन तान्छौँ। त्यसपछि हाफ डबल क्रोसेट गर्छौँ। सुरुमा हाफ डबल क्रोसेट गर्नको लागि चाहिँ यसरी धागोलाई क्रुसमा बेर्ने र अर्को स्टिचमा यसरी इन्सर्ट गरेर अब चाहिँ हामीसँग क्रुसमा जम्मा जम्मी 3वटा लुप हुन्छन्, जसलाई चाहिँ हामीले एकैचोटि क्रोसेट गर्छौँ र हाम्रो हाफ डबल क्रोसेट बनेर रेडी हुन्छ। त्यसपछि फेरि डबल क्रोसेट गर्छौँ। डबल क्रोसेटको लागि पनि यसरी धागोलाई बेर्ने र यो डबल क्रोसेट पनि हामीले सेम स्टिचमा गर्छौँ। डबल क्रोसेटमा चाहिँ पहिला दुईवटालाई यसरी क्रोसेट गर्छौँ, त्यसपछि फेरि दुईवटालाई यसरी डबल क्रोसेट भयो, त्यसपछि चाहिँ फेरि ट्रिपल क्रोसेट दुई पटक क्रुसमा धागोलाई बेर्ने, सेम स्टिचमा यसरी क्रुस इन्सर्ट गर्ने र यसरी धागो तानेर 1, 2, 3, यसरी 3 पटक क्रोसेट गर्छौँ। र हामीले चाहिँ माथितिरको यो चुच्चो बनाउनको लागि चाहिँ 3वटा चेन तान्छौँ, 1, 2, 3। त्यसपछि यहाँनिर यसरी क्रुसलाई राखेर सिधै यस्तो गर्छौँ। फेरि पनि हामीले ट्रिपल क्रोसेट गर्छौँ। दुई पटक क्रुसमा चाहिँ यसरी धागोलाई बेर्छौँ र अहिले चाहिँ हामी अर्को स्टिचमा यसरी अर्को स्टिचमा राखेर यसरी ट्रिपल क्रोसेट गर्छौँ र फेरि डबल क्रोसेट गर्छौँ। र फेरि चाहिँ हामीले हाफ डबल क्रोसेट गर्छौँ। यसरी चाहिँ हाम्रो पहिलो प्याटल बनेर रेडी हुन्छ। अब चाहिँ हामीले फेरि 3वटा चेन लिन्छौँ, 2, 3। त्यसपछि अर्को स्टिचमा गएर स्लिप स्टिच लगाउँछौँ। यसरी अर्को स्टिचमा स्लिप स्टिच। त्यसपछि फेरि 3वटा चेन लिन्छौँ, 1, 2, 3। 3वटा चेन लिएर फेरि हामी सुरुको प्याटल बनाउँदाखेरि जस्तो गरेका थियौँ त्यही नै रिपिट गर्छौँ। अब चाहिँ हामीले हाफ डबल क्रोसेट गर्छौँ अर्को स्टिचमा। यसरी हाफ डबल क्रोसेट पछि डबल क्रोसेट सेम स्टिचमा, त्यसपछि ट्रिपल क्रोसेट सेम स्टिचमा, र माथिको यो चुच्चो जस्तो बनाउनको लागि 3वटा चेन लिन्छौँ, 1, 2, 3। त्यसपछि यहाँनिर चाहिँ यसरी स्लिप स्टिच लगाइदिन्छौँ यसरी। त्यसपछि फेरि ट्रिपल क्रोसेट गर्छौँ अर्को स्टिचमा। त्यसपछि सेम स्टिचमा डबल क्रोसेट, र सेम स्टिचमा हाफ डबल क्रोसेट। अब हाम्रो यो अर्को प्याटल पनि बनेर रेडी भइसकेको छ। अब चाहिँ फेरि 3वटा चेन लिन्छौँ, 3वटा चेन। त्यसपछि अर्को स्टिचमा गएर स्लिप स्टिच लगाइदिन्छौँ। फेरि 3वटा चेन। अब चाहिँ हामी फेरि पनि अगाडिका यो दुईवटा प्याटलहरूमा जस्तो गरेका थियौँ त्यसरी नै रिपिट गर्दै जान्छौँ। यो पुरै चाहिँ हामी क्लोज गर्दैनौँ। यहाँ दुईवटा जति प्याटल बनाउन छ भन्ने ठाउँमा चाहिँ हामी ठाउँ छोड्छौँ र हामी चाहिँ यसको भित्र चाहिँ स्टफिङ राख्छौँ। हामी चाहिँ अलिकति स्पेस छोडेर यो स्टफिङ यहाँ भित्र भर्छौँ, त्यसपछि बल्ल हामी क्लोज गर्छौँ। पहिला चाहिँ हामी यो वरिपरि चाहिँ यो प्याटलहरू बनाउँ यहाँसम्म, त्यसपछि यति जति ठाउँ राखेर त्यो स्टफिङ भर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो यो यतापट्टिको सबै प्याटलहरू चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यति जति चाहिँ खाली स्पेस राखेको छु, जसमा चाहिँ हामी यो स्टफिङ भर्न गइरहेका छौँ। हामीले चाहिँ यसरी अब स्टफिङ पनि भरेर सकाइसकेका छौँ। अब चाहिँ हामी यो सबैतिर यसरी फुल नै बनाएर यो क्लोज गर्छौँ। हामीले यतापट्टि जसरी बनाएका थियौँ यहाँ पनि अब यसरी नै गरेर यो एन्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यो सबै बनेर रेडी भइसकेको छ। अब चाहिँ हामी धागो कट गर्छौँ। यो धागोलाई चाहिँ यसरी सनफ्लावर बनेर रेडी भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी छुट्टिन्छौँ। नमस्ते, बाई बाई।